ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। सपर्यगाच्छो क्रमकायमव्रणम् अस्नादिरं सोदम पापवेदम् अपापविद्दम। आत्मा कस्तो छ भनेर आत्माको बारेमा बताइएको थियो कि पूर्व प्रसङ्गमा चाहिँ हामीले आत्मतत्त्वलाई जसले म आत्मा नै हुँ भनेर निश्चय गरेको व्यक्ति छ उसका लागि चाहिँ सबै प्राणीहरू आफूभन्दा भिन्न छैनन्, किनकि सम्पूर्ण प्राणीभित्र रहेको चेतन र आफूभित्र भएको चेतन एउटै चेतन भएको हुनाले आफू आत्मस्वरूपमा स्थित भएको व्यक्तिले अरू प्राणीहरूलाई आफूभन्दा भिन्न रूपमा होइन, अभिन्न रूपले मान्दछ। चैतन्यको दृष्टिकोणले, शरीरको दृष्टिकोणले होइन, चैतन्यको दृष्टिकोणले, साधन अवस्थामा होइन, साध्य अवस्थामा। साधन अवस्थामा द्वैत देखे तापनि, धेरै देखे तापनि साध्य अवस्थामा एउटै मात्रै हुन्छ। साध्य अवस्थामा चेतन ब्रह्म व्यापक भएको हुनाले सर्वत्र एउटै ब्रह्म छताछुल्ल रूपमा रहेको छ। त्यसैले म भित्र भएको चेतन तत्त्व ब्रह्म र सम्पूर्ण प्राणीभित्र भएको चेतन तत्त्व ब्रह्म एउटै भएको हुनाले सबै प्राणीहरूमा आत्मा म हुँ भनेर निश्चय गर्ने व्यक्तिले सबै प्राणीलाई आफूभन्दा अभिन्न रूपले मान्दछ। अभिन्न रूपले मान्छ भन्नुको अर्थ भिन्न मान्दैन, आफ्नै स्वरूप हो भन्ने यस्तो ठान्दछ। ऊ र ममा कुनै पनि भिन्नता छैन भन्ने कुरो यस्तो मान्दछ। त्यस्ता व्यक्तिहरूका लागि दोस्रो व्यक्ति अथवा नभएको हुनाले उसलाई कुनै शोक र मोह केही पनि हुँदैन। दोस्रो होइन, अरूको छुट्टिने पनि हुँदैन, अरू वस्तु मोह पनि हुँदैन, अर्को वस्तु व्यक्ति अब नाश हुन्छ भन्ने पनि हुँदैन। ऊ पनि अविनाशी ब्रह्म भएको हुनाले उसको नाश हुँदैन, उसमा कुनै घटना दुर्घटना आदिले उसलाई स्पर्श गर्दैन। नगर्ने भएको हुनाले उसमा भएका कुनै पनि दोस्रो वस्तुहरू, अप्रिय वस्तुहरू उसमा हुन सक्दैनन्। चेतनमा नभएको हुनाले शोक पनि हुँदैन र अर्को वस्तु नभएको हुनाले मोह पनि हुँदैन भन्ने कुरो हामीले पूर्व प्रसङ्गमा छलफल गऱ्यौँ। हिजोको प्रसङ्गमा आज के बताइन्छ भनेर भन्दाखेरि यो आत्मतत्त्वको कुनै शरीरसँग सम्बन्ध छैन। शरीर छ, शरीरभित्र आत्मा रहिरहेको छ, बसिरहेको छ, तर यी हुँदाहुँदै पनि शरीरसँग यसको सम्बन्ध छैन। अब सम्बन्ध छैन भन्नुको अर्थ के भन्दाखेरि आत्माको सत्ता पाएन भने शरीर चल्दैन, शरीर चल्दैन हो, त्यसै त सम्बन्ध त भइहाल्यो नि भन्दा पनि त्यो तपाईँ हामीले हेर्दाखेरि सम्बन्ध भएको जस्तो लागे तापनि आकाशमा गगनमण्डलमा भएको सूर्यनारायणको प्रकाशले सारा पृथ्वीभरि सबै वस्तुलाई प्रकाशित गरिरहेको छ। तपाईँलाई नि प्रकाश गरिरहेको छ, मलाई नि प्रकाशित गरिरहेको छ, साधु सन्तहरूलाई नि गरिरहेको छ, चोर डाकाहरूलाई पनि प्रकाशित गरिरहेको छ। भने ती सबै चोरका सरदार, चोर डाकु, साधु सन्त, सारा प्राणीहरू, वनस्पतिहरू, जड चेतन सबैलाई प्रकाशित गरेको छ।
तैपनि सूर्यको उनीहरूसँग केही सम्बन्ध छैन। यिनीहरूको कारणले सूर्यमा कुनै घटीबढी हुँदैन, सूर्यमा कुनै शोक मोह हुँदैन। उसैले प्रकाशित गरेका वस्तुहरू व्यक्तिहरू छन्, त्यस कारणले सम्बन्ध छ नि त भन्दाखेरि यहाँ भएका जति पनि वस्तुहरू सूर्यले प्रकाशित गरेका जति पनि वस्तु र व्यक्तिहरू छन्, तिनीहरूको अभावमा, तिनीहरूको विकृतिमा सूर्यमा कुनै विकृति पनि आउँदैन र परिवर्तन पनि आउँदैन, किनकि सूर्यको यिनीहरूका साथ कुनै सम्बन्ध छैन। जसरी त्यसै गरी आत्माद्वारा, आत्माको प्रकाशद्वारा सम्पूर्ण वस्तुहरू प्रकाशित छन् तापनि ती वस्तुहरू चाहे शरीर होस्, चाहे इन्द्रिय मन बुद्धि हुन्, चाहे बाहिरका विषय घटपट आदि विषयवस्तुहरू हुन्, यी सबै आत्माको प्रकाशद्वारा प्रकाशित भइरहेका छन् तापनि तिनीहरूसँग आत्माको कुनै सम्बन्ध छैन। सम्बन्ध छैन। ती वस्तुहरूमा विकृति आयो भने आत्मामा विकृति आउँदैन, किनकि आत्मा अलग हो, आत्मा भिन्दै हो, शरीर आदि सबै आत्माभन्दा भिन्दै हुन्, किनकि यो साधन अवस्थाको कुरा भएको हुनाले यिनीहरू भिन्दै हुन्। साध्य अवस्थामा पुगेपछि मात्रै यी वस्तुहरू पनि आत्माभन्दा अभिन्न हुन्छन्। तर अहिले साधन अवस्था भइरहेका हुनाले, साधनकै कुरा बताइरहेका हुनाले सारा शरीर, इन्द्रिय, मन, बुद्धि आदिदेखि लिएर द्वैत प्रपञ्चहरू आत्माभन्दा भिन्न नै हुन्। भिन्न भए तापनि शरीर आदिमा आएका जुन चोटपटकहरू छन्, ती चोटपटकहरूले आत्मालाई कुनै पनि प्रभाव पार्दैन र अनि त्यसमा आएको चोटपटक आदिबाट हुने दुःख, शोक आदि केही पनि आत्मामा हुँदैन, किनकि आत्मा असङ्ग हो। असङ्ग भएको हुनाले ती सबै शोक मोहहरू आत्मामा केही पनि छैनन्। त्यसले यो कस्तो छ त भन्दाखेरि अपापविद्ध, पाप घुसेको छैन। पापविद्ध भनेको पापले भित्र प्रवेश गरेको हो र पापले दुःख दिएको हो। तर अपाप भनेको जहाँ पाप पनि छैन, त्यो पाप नभएको, अज्ञान र अज्ञानका कार्यहरू आत्मामा केही पनि छैनन्। नभएको हुनाले परम शुद्ध छ यो। शुद्ध भएको हुनाले त्यो निर्विशेष आत्मतत्त्व नै, निर्विशेष यो आत्मतत्त्व, यो आत्मतत्त्व नै कस्तो छ यो भन्दाखेरि यो अविनाशी तत्त्व छ। यो आत्मा कहिले यसको नाश हुँदैन, यो ब्रह्मस्वरूप हो यो। अनि यो कस्तो छ भन्दाखेरि यो स्वेच्छामय छ, स्वेच्छामय, आफ्नै इच्छाले ऊ जे पनि बन्छ। संसारको सृष्टि गर्नु पर्यो भने यो आत्मतत्त्व नै संसारको प्राणीको रूपमा पनि यो आफै बन्छ, वनस्पतिको रूपमा पनि यो आत्मा आफै बन्छ, सम्पूर्ण द्वैत पदार्थको रूपमा पनि यो आत्मा बन्छ, मिथ्या वस्तुको रूपमा पनि यो आत्मा बन्छ, यी सारा वस्तुको रूपमा, द्वैतको रूपमा, दृश्यको रूपमा पनि आत्मा नै बन्छ। उसको स्वेच्छाले अनन्त रूप लिन सक्छ, तर आफू कस्तो छ भने उसमा गुणहरू छैन, गुणातीत हो। आत्मवस्तु के हो? गुणातीत हो। सत्व रज तम तीन गुणभन्दा माथि रहेको, ती गुणदेखि अतीत भएको, उसको आकार छैन, आत्माको कुनै आकार छैन। आकार नहुँदा नहुँदै पनि स्वेच्छामयले आफ्नै इच्छाले आकारवान बनिदिन्छ। द्वैत रूपमा मिथ्या पनि त्यही बन्छ, जड पनि त्यही बन्छ, प्राणी पनि त्यही बन्छ, वनस्पति पनि त्यही बन्छ, सारा पृथ्वी त्यही बन्छ, जल, तेज, वायु, आकाश पनि त्यही आत्मा बन्छ।
त्यस्तो शक्ति आत्माको छ। यो सम्पूर्ण विश्व ब्रह्माण्डको रूपमा आत्मा नै देखा पर्दछ। आत्मैव तद् इदं विश्वम, यो सम्पूर्ण विश्व ब्रह्माण्ड के हो? आत्मैव, आत्मैव, आत्मा नै हो। आत्मा, आत्माबाटै जगतको उत्पत्ति हुन्छ। उत्पत्ति गरेर आफै त्यहीभित्र प्रवेश गर्छ, व्यापक रूप भएको त्यहीभित्र प्रवेश गर्छ। तत्सृष्ट तदैव तदैव प्राविशत अनुप्राविशत, प्रवेश गर्छ। द्वैत रूपमा आफै खडा भएर बसिदिन्छ। एतस्मा जायते प्राण मन सर्वेन्द्रियाणि च। प्राण पनि आत्माबाटै उत्पन्न हुन्छ, मन पनि आत्माबाटै उत्पन्न हुन्छ, सर्वेन्द्रियाणि च सम्पूर्ण इन्द्रियहरू पनि आत्माबाटै उत्पन्न हुन्छ। खम वायु ज्योति यी सबै आकाशदेखि लिएर वायु, सूर्य, तेज, जल र पृथ्वीको रूपमा पनि आत्मा नै उसैले खडा गर्दछ। खम वायु ज्योति आप पृथ्वी विश्वस्य धारिणी, सम्पूर्ण विश्वलाई धारण गर्ने पृथ्वी समेत आत्माबाटै उत्पन्न हुन्छ भने आत्मा कत्रो होला, कसरी बताउन सक्छ? जहाँ मनको गति छैन, मन जहाँ पुग्न सक्दैन, सूर्यको गति जहाँ पुग्दैन, जहाँ चन्द्रमाको गति पुग्न सक्दैन, जहाँ अग्निको प्रकाश पुग्न सक्दैन। न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जुन तत्त्वलाई प्राप्त गरिसकेपछि फेरि फर्केर आउनु पर्दैन संसारमा, द्वैतमा, जन्म मृत्युको चक्रमा ऊ आउनु पर्दैन। शास्त्र गीता भनिरहेको छ यसरी। यसैले यो अनन्त पदार्थको रूपमा प्रकट हुने के भने यो आत्मा नै हो। यो सर्वज्ञ छ, सबै कुरा जानेको छ, थाहा पाएको छ र यो सम्पूर्ण इन्द्रियहरूको पनि यो स्वामी हो। स्वामीको अर्थ यी सबैलाई सञ्चालन गर्ने जुन शक्ति हो, शक्तिको केन्द्रबिन्दु, शक्तिको पुञ्ज नै के हो? आत्मा हो। आत्माको सत्ता पाएर सारा इन्द्रियहरू, मन बुद्धि चित्त अहङ्कार सारा चलायमान हुन्छन्, थुल सूक्ष्म शरीर आदि सारा हुन्छन्। तर यदि हुँदाखेरि पनि सम्पूर्ण प्राणीहरूका लागि प्राणीहरू भोग गर्न आएर विभिन्न रूप लिएर आएका छन्, 84 लाख योनि लिएर आएका छन्। ती सबै प्राणीहरूलाई भोग गर्नको लागि अनादिकालदेखि आत्माले नै विभिन्न वस्तुहरूको सृजना गरेको छ, व्यवस्था गरेको छ। त्यति मात्रै होइन, ती सम्पूर्ण वस्तुहरूको रूपमा आफै विभाजन भएर देखा परिरहेको छ। आत्मा त यस्तो वस्तु हो यो कि आत्मा सर्वत्र व्याप्त भएको छ। आत्माको न कुनै शरीर छ, शरीर छैन। यो कस्तो भन्दाखेरि तमेव भान्तम अनुभाति सर्वं तस भनेर उपनिषदले बताएको छ कि यसको शरीर छैन, उसको प्रकाशद्वारा प्रकाशित भएका छन्। थूल शरीर छैन, सूक्ष्म शरीर पनि छैन। अपापविद्धमको अर्थ के हो? भित्र पाप छिर्न सकेका छैन। भित्रको अर्थ के हो? शरीर लिनु पर्यो भित्र। आत्माको लागि त भित्र बाहिर भन्ने कुरो छैन आत्मामा त। परिच्छिन्न त शरीर हो, त शरीरको भित्र पनि हुन्छ, शरीरभन्दा बाहिर पनि हुन्छ। त्यस कारणले अपापविद्धमको अर्थ के हो भने पापले भित्र छिर्न सक्दैनको अर्थ शरीर छैन आत्माको, आत्माको शरीर छैन। शरीर छैनको अर्थ थूल शरीर छैन, सूक्ष्म शरीर छैन। यहाँ मात्र होइन, ज्ञान स्वरूप आत्मा भएको हुनाले के छ? अकाय, अकाय भनेर जो बताइएको छ, त अकायको भनेको हुनाले जसको शरीर छैन, ज्ञान स्वरूप हो। ज्ञान स्वरूप भएको हुनाले जहाँ कारण शरीर अज्ञान छैन, ज्ञान स्वरूप आत्मा, त्यहाँ ज्ञान स्वरूप भएको हुनाले अज्ञान छैन, अज्ञान नभएको हुनाले कारण शरीर छैन।
कारण शरीर नै छैन भने त्यो कारण नै नभएको, उपादान कारण नै नभएको अरू वस्तु के होला? अरू सबै वस्तु केवल कल्पना मात्र हो, कल्पना सिवाय यहाँ केही पनि छैन। त्यसैले जो हामीले आफूलाई मुमुक्षु भनेर मानिरहेका छौँ, मुमुक्षु भने के हो? बन्धनबाट छुट्नु हो, छुट्न खोज्नु हो, बन्धनबाट छुट्ने प्रयास गर्नु हो। त्यो प्रयासलाई नै मुमुक्षा भनिन्छ। वास्तवमा मोक्तुम इच्छा मुमुक्षा आदि भनिन्छ। अब यसो विचार गरेको खण्डमा तपाईँले विचार गर्नुभयो भने तपाईँ कुन बन्धनमा पर्नुभएको छ र? यो चाहिँ बन्धन मलाई परेको छ, यो बन्धनबाट म मुक्त हुन चाहन्छु, त्यस कारण म मुमुक्षु भन्नु पर्यो। तपाईँ कुन चाहिँ बन्धन छ भन्नुहोस् त? तपाईँ आत्मस्वरूपमा बन्धन छैन। जहाँ बन्धनै छैन भने मोक्ष हुने इच्छा किन खडा भयो? के छ, के छ, के आयो यस्तो? त्यो बन्धन के आएको छ? हामी कतिपय कुराहरू हामी त्याग्न खोज्छौँ, त्याग्न चाहन्छौँ। के त्याग्ने भन्नुहोस् त? धन सम्पत्ति कसैले त्याग्छ? घरमा भएको धन सम्पत्ति कसैले त्याग्छ? कोही त्याग्दैन। घर जग्गा कसैले त्याग्छ? कोही त्याग्दैन। कोहीले जागिर खाएको छ, बन्द व्यापार गरेको छ, आफ्नो जीविका चलाउनले नोकरी त्याग्छ, व्यापार त्याग्छ, त्यो पनि त्याग्दैन। अनि कोही मान्छेहरू हुन्छन्, कोही पशुहरू हुन्छन्, कोही अरू वस्तुहरू छन्, ती वस्तुहरू त्याग्छ मान्छेले, त्यो पनि त्याग्न चाहँदैन। अब त्याग्न नचाहेपछि के त्याग्छ भने ती वस्तुहरू र ती व्यक्तिहरूबाट हुन आउने जो दुःख हो, कष्ट हो, त्यो दुःख र कष्टलाई मात्रै त्याग्न चाहन्छ मान्छे। वस्तु र व्यक्ति त्याग्ने होइन, त्यसबाट आउने दुःख र कष्टलाई उसले त्याग्न चाहन्छ र त्यसबाट प्राप्त हुने सुख चाहिँ लिन चाहन्छ। दुःख चाहिँ त्याग्न चाहन्छ, सुख चाहिँ लिन चाहन्छ मान्छेहरूले चाहन्छ। त्यो सुख दिने वस्तु भनेर जसले ठानेको छ नि, सुख दिने वस्तु भनेर ठानेको पनि यदि त्यो सुख दिने वस्तु अनित्य छ भने त्यो पनि दुःखदायी नै हुन्छ। नित्य त हुन सक्दैन, कुनै पनि वस्तुहरू नित्य छैनन्। आत्मा बाहेक अरू कुनै पनि वस्तु नित्य छैन। तपाईँलाई सुख दिने वस्तुहरू पनि नित्य छैनन्। नित्य नभएको हुनाले ती अनित्य हुन्। ती अनित्य वस्तु पनि के हो त, हेर्दाखेरि हामीलाई सुख दिने जस्तै लाग्दछ। साँच्चै विचार गरेको खण्डमा ती पनि दुःखदायी नै हुन्छन् है, दुःखदायी नै हुन्छन्। अरू कहाँ किन जानु पर्यो? तपाईँ हामी आफै हेरौँ, सबैको आफ्नो पति पत्नीहरू हुनुहुन्छ, कति त अरू परिवारहरू हुन्छन्। यी पति पत्नीबाट सुख मानिरहेको हुन्छ सबैले, यो त मेरो सुखदायी हो, मलाई सुख दिन्छ भन्ने लागिरहेको हुन्छ। तर तिनीहरूको सम्बन्ध के नित्य हो त? तपाईँले विचार गर्नुहोस्, सम्बन्ध नित्य छैन। एक दिन प्रारब्धले एउटालाई एकातिर लैजान्छ, अर्को बसिरहन्छ, अर्को पछि फेरि त्यसलाई पनि लैजान्छ। सम्बन्ध कसरी नित्य हुन्छ? नित्य हुँदैन। त्यो दुईटाको जुन सुख छ भनेर सुखदायी हो यो भनेर जसले मानिरहेको छ, त्यसको एउटाको बिछोड भयो भने, दुईटा मध्ये एउटाको बिछोड भयो भने त्यो सुखदायी भयो त? अब दुःखदायी भयो कि भएन? सुखदायी वस्तुहरू पनि यदि अनित्य छन् भने अन्तत्वगत्वा ती पनि दुःखदायी नै हुन्छन्। बिछोडको अवस्थामा बिछोड हुँदाखेरि अत्यन्त दुःख हुन्छ, कष्ट हुन्छ। जसलाई हामीले सुख दिने वस्तु, सुख दिने व्यक्ति सुखी हो परिवारमा सोचेका थियौँ, ती पनि नित्य नभएका हुनाले एक दिन छुट्दाखेरि दुःखको अनुभव, कष्टको अनुभव हामीलाई हुन्छ। हो, यसैले यी पनि के हो, सुख दिने वस्तु पनि अनित्य छन् भन्ने थाहा पाएपछि यो दुःख दिने नै हुन्, दुःखदायी नै छन् भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। यो बुझ्ने कुरा हो, यो भन्ने कुरा होइन। परिवारमा यो भनेर भनिने कुरा होइन, त बुझ्ने कुरा चाहिँ हो यो। त्यसैले दुःखदायी र अनित्य हो भन्ने जानिसकेपछि यी सबै वस्तुहरू दुःखदायी पनि छन् र अनित्य पनि छन् भन्ने यो कुरा जानिसकेपछि उसले के गर्छ भन्दाखेरि दुःखदायी छन् भन्ने जानिसकेपछि जब वैराग्य उत्पन्न हुन्छ, वैराग्य उत्पन्न हुन्छ तब मात्र के हुन्छ, ती वस्तु र व्यक्तिहरूप्रति यी दुःखदायी नै छन् अन्ततोगत्वा भन्ने कुरो थाहा पाएर जब वैराग्य उत्पन्न हुन्छ तब मात्र के हुन्छ, असली मुमुक्षाको प्रारम्भ हुन्छ। हामीलाई मुमुक्षा मुमुक्षा, हामी मुमुक्षु मुमुक्षु त भन्दै हिँडेका हुन्छौँ। हामी कहिले मोक्ष, हामीमा मुमुक्षुता कहिले आउँदो रहेछ भन्दाखेरि जुन वस्तुबाट हामीलाई सुख हुन्छ भन्ने हामीले सोचिरहेका छौँ ती सुख दिने वस्तुहरू पनि नित्य नभएको हुनाले, अनित्य भएको कारणले गर्दा अन्ततोगत्वा हामीलाई यसले पनि दुःखदायी नै बनाउँछ भन्ने कुरो जब बुझ्दछ र ती वस्तुहरूबाट भित्रभित्रै वैराग्य उत्पन्न हुन्छ भनेदेखि त्यतापट्टि आसक्ति हुँदैन, उसको राग हुँदैन। त्यसैले त्यही व्यक्ति नै के हो, वास्तविक उसको मुमुक्षा बल्ल उसको सुरु भयो, मुमुक्षाको प्रारम्भ भयो। यता वैराग्य सुरु हुन्छ, उता मुमुक्षा प्रारम्भ हुन्छ। त्यसैले चार साधनमा पहिला वैराग्य आउँछ अनि पछि मात्रै मुमुक्षा, लास्टमा मात्रै मुमुक्षा आउँछ। विवेक, वैराग्य, समाधि, सम्पत्ति, मुमुक्षा भनेर अन्तिममा मुमुक्षा आउँछ। वैराग्य नभइकन मुमुक्षा आउँदैन, किनकि वैराग्य नहुन्जेलसम्म विषयमा राग भइरहन्छ। जब विषयमा राग हुन्छ भने मोक्ष हुने इच्छा कहाँ हुन्छ? त्यही विषयप्रतिको राग छ, विषयप्रतिको आसक्त छ, विषयप्रतिको मोह छ, त्यही पाउने इच्छा जागर भइरहेको हुन्छ। भनेपछि मोक्ष हराउँछ। त्यो त भोगेच्छा भयो। विषयप्रतिको राग हुनु, विषयमा आसक्ति हुनु, मोहित हुनु, विषयको भोगमा इच्छा हुनु के हो? भोग इच्छा हो, मुमुक्षा होइन, भोग इच्छा हो, भोग हुने इच्छा हो। त्यसैले विषयमा वैराग्य जब उत्पन्न हुन्छ अनि मात्रै मुमुक्षा प्रारम्भ हुन्छ। शास्त्र यस्तो भनिरहेको छ, जब वस्तु र व्यक्तिको सम्बन्ध कस्तो छ भन्दाखेरि यसबाट सम्बन्धको अर्थ आसक्ति, वस्तुसँग पनि हाम्रो आसक्ति हुन्छ, सम्बन्ध हुन्छ, व्यक्तिमा पनि हाम्रो आसक्ति हुन्छ, सम्बन्ध हुन्छ। त्यो आसक्तिबाट छुट्ने इच्छा, त्यो आसक्ति नै छुट्ने इच्छा जब हाम्रो अन्तःकरणमा उत्पन्न हुन्छ, पैदा हुन्छ, हो यही वैराग्यको स्थिति, यो वैराग्यको स्थिति नै के हो? मुमुक्षाको स्वरूप हो। भोगेच्छा, जो भोग गर्ने इच्छा जो हो, त्यो भोगेच्छामा वैराग्य हुनु, वैराग्यको स्थिति उत्पन्न हुनु, वैराग्यको स्थिति पैदा हुनु, हो त्यही नै के हो? मुमुक्षाको स्वरूप हो। मुमुक्षा के हो? मुमुक्षा के हो भन्दाखेरि अन्ततोगत्वा वैराग्यको स्थिति नै मोक्षको के मुमुक्षाको स्वरूप हो। मुमुक्षा भन्ने वस्तुलाई खोजेर छुट्टै फेला पार्न सकिँदैन। जब विषयमा भोगेच्छा हुँदैन, वैराग्य उत्पन्न हुन्छ, यही वैराग्य नै भोगेच्छा, भोग गर्ने इच्छामा नलागिकन त्यसमा वैराग्य उत्पन्न हुन्छ। एउटा भोग गर्ने इच्छा नहुनु एउटा भयो, अर्को त्यो भोग्य वस्तुमा वैराग्य उत्पन्न हो, अझ अर्को डिपली अझ गयो, त्यो वैराग्य हुनु चाहिँ नि मोक्षको के मुमुक्षाको स्वरूप हो। असली मुमुक्षा त्यतिखेर हुन्छ जब भोग गर्ने वस्तुहरूप्रति वैराग्य उत्पन्न हुन्छ हामीमा। त्यसैले वैराग्य अत्यन्त महत्त्वपूर्ण कुरा बताइरहेको छ। अन्तःकरणमा राग पनि हुन्छ, द्वेष पनि हुन्छ। राग र द्वेष भने बस्ने ठाउँ नै के हो? तपाईँ हाम्रो अन्तःकरण हो। अन्तःकरणमा बसिरहन्छ। जुन वस्तुबाट राग उत्पन्न हुन्छ अथवा द्वेषको इच्छा हुन्छ, कसैलाई त्याग्ने इच्छा हुन्छ, द्वेष बुद्धि हुन्छ, त्यो इच्छा नि हाम्रै अन्तःकरणमा आउने हो। कुनै वस्तुमा राग हुन्छ, त्यो पाउन पाए हुन्थ्यो भन्ने आसक्ति हुन्छ, त्यो पनि मनमा कुरा हुने कुरा हो। त्यही इच्छा, त्यो इच्छा हो यो राग र द्वेष, यो इच्छा हुन्छ। यो इच्छा हटाउन सक्यो भने विषयप्रति चाहे राग चाहे द्वेष, यो दुईटैलाई हटाउन सक्यो भने बन्धनको आत्यन्तिक निवृत्ति हुन्छ। बन्धनको आत्यन्तिक निवृत्ति, जब बन्धन हुँदैन, अब बन्धन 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 भएर भइरहेका छौँ। बन्धन भने के रहेछ भन्दाखेरि विभिन्न विषयहरू छन्, ती विषयहरूमा राग र द्वेष हुनु नै बन्धन हो। राग र द्वेष हट्नु नै बन्धनको आत्यन्तिक निवृत्ति हो। राग द्वेष कति खतरनाक छ। त्यसैले विषयले हामीलाई के दुःख दिएका होइन, विषयप्रति हाम्रो जो चित्त जान्छ नि, चित्त गएपछि चित्तले त्यसको वासना बटुल्छ, त्यही विषयप्रति उसको चित्तको राग हुन्छ, आसक्ति हुन्छ अथवा द्वेष हुन्छ। यो राग र द्वेष कसले गर्छ? चित्तले। विषयमा, विषय अलग्गै छ, विषय बाहिर छ, चित्तभित्र छ। बाहिर भएको विषयप्रति राग हुनु अथवा द्वेष हुनु यो चित्तको काम हो, चित्तले गर्दा हुन्छ। विषय त्याग हुँदैमा त्याग हुँदैन, विषय त्याग हुँदैमा त्याग भएको मानिँदैन। कोही मान्छेले चुरोट खाइरहने बानी छ उसको, चुरोट खाइरहने बानी छ, चुरोट खायो, चुरोट सकिन छोड त्याग्दियो, चुरोट त त्याग्यो, त्यो चुरोट त्यागेको त्याग मानिँदैन। चुरोट खानेप्रति जो वासना छ चित्तको, त्यो वासना चाहिँ चित्तमा छ। चुरोटप्रतिको जो चुरोट पिउने मान्छे खाने भन्छन्, पिउने, यसको वासना चित्तमा छ, त्यो वासनामा चित्तमा रहिरहन्छ। त्यसैले यदि साँच्चैकै चुरोट छोड्ने हो भने तपाईँले त्यो चुरोटपट्टिको जो राग हो त्यो चित्तमा बसेको हुनाले चित्तलाई नै त्याग्यो भने, चित्तलाई नै त्याग्यो भने त्यो चुरोटप्रति अब राग हुँदैन। राग गर्ने त चित्त हो, चुरोट त बजारमा कच्छन् कच्छन्, सबै मान्छेलाई त्यो सबै मान्छेको चित्त त्यहाँ गएको हुँदैन। कसै कसैको जान्छ, जो चुरोट पिउने गरेको छ, खाने गरेको छ, उसको मात्रै चित्त जाने हो त्यहाँ, उसको चित्तले वासनाबाट ल्याएको छ, जान्छ त्यहाँ। चुरोट नखाने मान्छेलाई जाँदैन वासना। यदि त्यो चित्त त्यागिदियो भने सबै त्यागिन्छ, चुरोट पनि त्यागिन्छ, चुरोटप्रतिको वासना पनि त्यागिन्छ, सबै त्यागिन्छ। यहाँ चित्तको त्यागको कुरा थियो। यहाँ शास्त्र के बताउँछ भन्दाखेरि चित्त त्यागम विदु सर्वत्यागम, चित्तको त्याग नै, जब चित्तको त्याग हुन्छ तब सर्वत्याग हुन्छ। चित्तको त्याग नै सर्वत्याग हो। चित्तलाई नै त्याग्नु पर्दछ, अनि मात्रै सबै त्याग हुन्छ। त्यसैले विश्वरूपको कथा पनि विषयमा आउँछ।
त्यो भएर मैले गुरुलाई नै हेर्थेँ।
विश्वरूपले
के सकिन्छ।
भनेका थिए उनले, त्यो कथा आउँछ, सायद भागवतमै आउँछ होला।
त उसले त सबै त्याग सबै भन्थे, अनि सबै त्यागिसके, सबैभन्दा ठुलो म भइसकेँ भन्थे। आमाले के को त्याग्नु तिमी, तिमी कसरी हुन्छौ, विश्वविजेता कसरी हुन्छौ तिमी? जबसम्म तिम्रो चित्त रहिरहन्छ, मन रहिरहन्छ, चित्तमाथि अथवा मनमाथि विजय प्राप्त हुँदैन, तब यी सर्वविजेता कसरी हुन्छ भनेर आमाले कहिले पनि भनेन उनलाई। जब उसले त्याग्यो, त्याग्ने बित्तिकै उसले ऊ सर्वविजेता पनि भयो। चित्त त्याग्ने बित्तिकै ऊ त ब्रह्मस्वरूपमा पो स्थित भयो। किनकि चित्त भएको हुनाले नै हामीलाई विषय वासना बटुलेर हामीलाई संसारतिर लाने हो त। जब चित्त रोक्ने बित्तिकै त चित्त त ब्रह्ममय भइहाल्छ। त्यसैले चित्त त्यागको इच्छा नै सच्चा मुमुक्षा हो, याद गर्नुपर्छ हामी। सच्चा मुमुक्षा चाहिँ के हो? चित्त त्याग। चित्त तपाईँले त्याग गर्नुभयो, चित्त त्याग गर्नुभयो भनेदेखि अब मुमुक्षा सुरु भयो। अब तपाईँलाई मुमुक्षा नै भइसक्यो त्यतिखेर। अब चित्त त्याग भनेको के हो त? त्यो पहिला चित्त त्याग बुझ्नु पर्यो, चित्तले के काम गर्छ हो त्यो काम गर्नु गर्न छोड्ने, अरू के होइन। चित्तको काम चिताउनु हो। मन भन्दाखेरि सङ्कल्प विकल्प गर्छ, चित्त भन्दाखेरि चिताइरहन्छ। यो चिताइरहनु कुरा छोड्नु पर्यो। बितेका कुरा पनि चिताउने होइन, भविष्यमा हुने कुरा पनि चिताउने होइन, वर्तमानमा बस्ने हो। वर्तमानमा बसेर प्रारब्धलाई भोग गर्ने बस। बितेका कुरा चिताएर पनि कुनै काम छैन यसमा। यी वासना बटुल्ने बाहेक केही पनि हुँदैन। पछि हुने कुरा, भविष्यका कुरालाई चिताएर नै काम छैन, त्यो पनि वासना नै बटुल्छ। वासना रहित हुनुपर्छ। यहाँ त वासनाको क्षय गर्नुपर्छ। हामी त वासना बढाउँदै गइरहेका हुन्छौँ। जसले चित्तलाई त्याग्दछ, चित्तको त्याग भनेको केही पनि नचिताइकन बस्दछ। चित्तको त्याग भनेको केही पनि नचिताइकन शान्त भएर होसपूर्वक बस्नु नै के हो? चित्तको त्याग हो। जब चित्तको त्याग हुन्छ, चित्तको त्यागमा के हुन्छ? आत्माको अनुभव हुन्छ, अखण्ड आनन्दको। चित्तको त्याग, नचिताइकन शान्त भएर बस्नु चित्तको त्याग हो। ती आनन्दको, आफ्नो आनन्द स्वरूप आत्माको बोध हुन्छ। चित्तलाई त्याग्ने भनेको त्यो हो। एकै त्यागेर हेर्नुहोस् न कस्तो हुन्छ। कहिलेकाहीँ त्यागेर हेर्नुहोस्, चित्त त्याग्ने बित्तिकै नचिताइकन शान्त भएर बस्नुहोस् त, आनन्द आउँदो रहेछ कि आउँदो रहेछ, अनि थाहा पाउनुहुन्छ आत्मा भनेको छ, आनन्द स्वरूप भनेको छ, आफूले अनुभव गर्न पाएको छैन, के हो कसो हो, स्थिति भएन, सुन्जेल त मलाई आउँछ, थाहा भएको जस्तो लाग्छ तर अडिँदैन भनेर सबैको गुनासो एउटै आइरहन्छ। अडिनलाई त चित्त शान्त गर्नु पर्यो, अनि अडिन्छ कि अडिँदैन हेर्नुहोस् न। मन त अस्तिर चिताएर अडिन कहाँ खोजेर कहाँ हुन्छ र, हुँदैन, हुँदै हुँदैन। जब शान्त हुन्छ, शान्त भइसकेपछि के हुन्छ, त्यसले अज्ञान र अज्ञानका कार्यलाई त्यही चित्तले डढाइदिन्छ। त्यही आत्माको बोध हुन्छ। त्यो आत्माको बोधले बोध रूपी अग्नि हो। त्यो बोध रूपी अग्निले नै अज्ञान र अज्ञानको कार्यलाई डढाइदिन्छ। यो बोध भनेको त्यत्रो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो ब्रह्माग्नि हो, ब्रह्माग्नि तयोर विवेको दित बोध भन्ने बोध रूपी अग्नि हो। यो अज्ञान कार्यम प्रदहेत समूलम, यसले अज्ञान र अज्ञानका कार्यहरूलाई मूलसहित नाश गरिदिन्छ, अब केही रहन पाउँदैन हो। यसैले यो कुरो ईश्वरको अनुग्रहबाट नै हामीलाई के हुन्छ, उसको अनुग्रह भयो भने, ईश्वरको अनुग्रह भयो भने मुमुक्षाको उदय हुन्छ। तपाईँ हाम्रो चित्तमा मुमुक्षाको उदय हुन्छ, ईश्वरको कृपा चाहियो। किनकि अनुभव गर्नु पर्यो त त्यही आत्मालाई हो, त्यही ब्रह्मलाई हो, ईश्वरको अर्थ ब्रह्म हो या। यसैले दुःखलाई भुल्नु नै तात्कालीन उपचार चाहिँ हो। दुःख मान्छेलाई परिरहेको हुन्छ, कष्टहरू परिरहेको हुन्छ, त्यसलाई भुल्ने केही कुराहरू हुन्छन्, क्षणिक रूपमा भुल्न सकिन्छ। कसैले निद्राको चाहिँ नि स्लिपिङ ट्याब्लेट खाएर त्यसलाई भुलेर बस्न सक्छन् कोही, अनि कोही चाहिँ नि अर्को वस्तु हेरेर, सुनेर, कहीँ घुम्न गएर त्यसलाई मनलाई अन्ततिर डाइभर्ट गरेर त्यो दुःख भुल्न खोज्छन्, सक्छन्। तर मुमुक्षुलाई चाहिँ नि यी तात्कालीन उपचारले त्यो दुःखलाई भुल्ने जो तात्कालीन उपचार हो, यसले मुमुक्षुलाई चाहिँ सन्तोष बनाउँदैन। ऊ त के हुन्छ है, मुमुक्षु त त्यो सहज सुखमा पुग्नु खोज्छ, परमानन्दमा पुग्नु खोज्छ। केवल दुःखको अभाव वा अनर्थको निवृत्ति होइन यो। सहज सुख भनेको, सहज सुख भनेको परमानन्द नै हो। यो सहज सुख भनेको केवल दुःखको अभाव होइन, यो दुःख छैन भन्ने यो अवस्था मात्रै होइन। यो अनर्थको निवृत्ति हो, अनर्थको निवृत्ति मात्र पनि होइन। यो अनर्थको निवृत्ति पनि हुन्छ, दुःखको अभाव पनि हुन्छ, यति मात्रै होइन। यो त के हो? स्वरूपभूत आनन्द, आफ्नै स्वरूपको आनन्द, परमानन्द, परमानन्दको साक्षात्कार हो। सहज सुख भनेको परमानन्दको साक्षात्कार हो। दुःखको निवृत्ति त सुसुप्ति अवस्थामा पनि त दुःख कसलाई भएको छ? सुसुप्ति अवस्थामा कसैलाई दुःख भएको छैन, दुःखलाई थाहै पाएको छैन उसले, दुःख छैन। स्लिपिङ ट्याब्लेट खाएको मान्छेले दुःखको अनुभवै गर्दैन, मूर्छा अवस्थामा दुःखको अनुभवै हुँदैन। अनि कुनै फिल्म सिनेमा आदि यतातिर कुनै हेर्न गयो भनेदेखि पनि त्यतातिर मन तल्लीन भएर लागेको छ भने त्यतिखेर पनि दुःख हुँदैन। दुःख नहुनु नै सुख प्राप्ति होइन, ब्रह्मानन्द प्राप्ति होइन, स्वरूपको बोध हो यो। जब स्वरूपको बोध हुन्छ, बोध स्वरूपले के हुन्छ, अज्ञान र ज्ञानका कार्यहरूलाई नष्ट गरिदिन्छ अनि अनर्थको निवृत्ति हुन्छ, दुःखको अभाव हुन्छ, दुःख आउँदैन र आफ्नै स्वरूपको आनन्द परमानन्दको अनुभव हुन्छ। यही परमानन्दको अनुभव नै के हो भन्दाखेरि स्वरूपको बोध हो, बोध रूपी अग्नि। अब अज्ञानका कार्य छैनन्, अज्ञान पनि यसैले नष्ट गरिदिन्छ। बोध स्वरूपमा, अखण्ड आनन्द स्वरूपमा सदा सर्वदा रहिरहन सक्छ हो। यही स्वरूपभूत परमानन्दको जो साक्षात्कार, यही नै आफ्नो वास्तविक स्वरूप हो। यही हाम्रो प्राप्त गर्नु नै हाम्रो मानव जीवनको एकमात्र लक्ष्य हो, अरू लक्ष्य हाम्रो छैन। अरू योनिका अरू विभिन्न लक्ष्यहरू छन्, भोगपरायण जीवन बिताउनु अरू लक्ष्य छ, चाहे अरू पशुपन्छी आदि हुन्, चाहे देवता आदि हुन्, केवल भोग मात्र हो। मानव जीवन यस्तो जीवन हो जो परमात्मासँग एकाकार भएर सारा दृश्य प्रपञ्चलाई पनि साधन अवस्थामा मिथ्या ठानेर, साध्य अवस्थामा ब्रह्मदेखि अभिन्न मानेर, आफैभित्र कल्पित भएको थाहा पाएर जानेर, सर्वत्र आफै भएको अनुभव गरेर आफूलाई सर्वव्यापकतामा लगेर आनन्दको अनुभूति गर्ने आत्मतत्त्वको साक्षात्कार हो। यही मानव जीवनको एकमात्र लक्ष्य हो। हामी यसैमा रहनुपर्छ, यसैको अभ्यास गर्नुपर्छ भन्दै भन्दै आज यहीँ समाप्त गरिन्छ।
6 बजी 7 बजीदेखि बत्ती बल्छ। त्यति बेला बलाइसकेपछि 9 बजीसम्म यहाँसम्म यहाँ स्याहार्नु बनाएको कुराहरू हाल्यो, उहाँबाट पुस्कायो, दही खायो।
हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।